है त। सो आजको चाहिँ मैले रेकर्डिङ सुरु गरेँ होइन। अनि अहिले चाहिँ हामी कता छौँ भन्दाखेरि हामी चाहिँ अहिले सोसल मिडिया मार्केटिङतिर छौँ। हिजो चाहिँ हामीले सोसल मिडिया मार्केटिङको बारेमा केही कुराहरू चाहिँ हेरेको थियौँ होइन। सो आज पनि केही कुराहरू हेर्नुपर्छ होइन। सबैभन्दा सुरुमा चाहिँ हामी के गरौँ भन्दाखेरि होइन, सो हिजो हाम्रो डे कति थियो, को आउनुभयो फ्यामिली ओल्ड भनेर, ठिकै छ।
हिजो डे 25 थियो सर।
हिजो डे 25 थियो, आज डे 26 तिर हामी अगाडि बढौँ होइन। सो के छ भन्दाखेरि एकै मिनट है त, ल। सो ओके, अब हामी लास्टतिर छौँ, तपाईँहरू डेली आउनु होला होइन। सो सुभाष सर पनि आइपुग्नु भयो, सो आइसक्नु भयो है त, ल ठिकै छ ल। सो आज चाहिँ हामी will be talking about Facebook होइन, logo creation, cover image creation, लिङ्कडिनको page creation, profile image, अनि त्यसपछि गएर लिङ्कडिनको बारेमा अनि मार्केटिङ गर्ने के के कसो भन्ने कुराहरू हेरौँ ल। हामीले चाहिँ लिङ्कडिनको बारेमा चाहिँ उसमा हेरेको थियौँ होइन। तपाईँहरूलाई याद छ भने हामी फर्स्ट डे हो कि सेकेन्ड डे थर्ड डेतिर हामीले लिङ्कडिनको इम्पोर्टेन्सहरू हेरेको थियौँ होइन। अनि त्यसपछि गएर फेसबुकको बारेमा पनि हामीलाई धेरै कुराहरू थाहा होला होइन, तर हामी फेसबुक पेजको बारेमा ओभरअल हेर्छौँ है त। सो यो कुराहरू छ होइन। जब पनि तपाईँहरू facebook.com भन्ने यो साइट, यो एउटा facebook.com social media platform छ, तपाईँहरू यहाँनिर आउनुभयो भने चाहिँ सबैभन्दा सुरुमा यसको चाहिँ फिड छ है त। यो फिड चाहिँ किन छ भन्दाखेरि यो चाहिँ अनलिमिटेड स्क्रोलिङको लागि हो है त। एकदमै मान्छेहरूलाई हुक गरेर आएको हुन्छ होइन। सो मान्छेहरू यहाँनिर आउन्, अनलिमिटेड स्क्रोल गरून्, त्यसपछि गएर फेसबुकले चाहिँ हामीलाई यस्तो मिठो मिठो एड देखाउन पाओस् होइन। सो यो रिजनले गर्दाखेरि चाहिँ फेसबुक छ है त, यो फिड छ। अनि त्यसपछि गएर सेकेन्डमा हेर्नुहुन्छ भने तपाईँहरूले भिडियोजहरू छ है त, लाइक यहाँनिर यसरी भिडियोजहरू हेर्न मिल्छ। थर्डमा हेर्नुहुन्छ भने मार्केट प्लेस छ। सो के गरेर आएको छ फेसबुकले भन्दाखेरि यसले चाहिँ के प्याटर्नलाई एनालाइज गरेछ भन्दाखेरि फेसबुक जस्तो प्लेटफर्मबाट पनि किनबेचहरू भइरहेको रहेछ, सेलिङहरू भइरहेको रहेछ होइन। सो किन हाम्रो अडियन्सलाई चाहिँ किन अर्को प्लेटफर्ममा जान दिने भन्ने कुराहरू भयो त। सो दराजले कुनै एउटा लिङ्क सेयर गर्यो अरे होइन, मानव फेसबुकमा, अनि कोही मान्छे चाहिँ त्यसमा क्लिक गरेर दराजको साइटमा गयो अरे होइन। सो दराजको साइटमा जाँदै गर्दाखेरि त त्यो मान्छे फर्केर आउने नआउने त ठेगान हुँदैन नि त। सो त्यसैले के गर्यो फेसबुकले मार्केट प्लेस भन्ने एउटा लन्च गर्यो, जहाँ चाहिँ हामीले यसरी प्रोडक्टहरू राखेर अनि त्यसपछि गएर यहीँबाट किनबेचहरू गर्न मिल्छ है त। सो यस्तो कुराहरू चाहिँ यसले आइसकेको छ। अनि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ ग्रुप्सहरू छ है त। फेसबुकमा चाहिँ ग्रुप्सहरू बनाउन मिल्छ होइन। यसमा चाहिँ ग्रुप्सहरू बनाएर, यसमा चाहिँ कम्युनिटिजहरू बनाएर यसमा चाहिँ के के कुराहरू गर्न मिल्छ। अनि अर्को भनेको चाहिँ गेमिङ प्लेटफर्म छ। सो सबैभन्दा सुरुमा यो फेसबुकलाई तपाईँहरूले हेर्नुहुन्छ भने यस्तो खालको इन्टरफेस चाहिँ फेसबुकको छ है त। सो यो कुराहरू छ। अनि यतापट्टि हेर्नुहुन्छ भने फ्रेन्ड्स भन्ने ट्याब छ होइन। सो मैले तपाईँहरूलाई भनेको थिएँ नि फर्स्ट हिजो के भनेको थिएँ भन्दाखेरि फेसबुक भनेको पहिला सोसल नेटवर्किङ प्लेटफर्म थियो, तर होइन जहाँ चाहिँ फ्रेन्ड्सहरू बनाएर एक आपसमा कम्युनिकेट गर्न मिल्थ्यो। तर अहिले बिस्तारै बिस्तारै यो के हुँदै गएको छ भन्दाखेरि इन्ट्रेस्ट बेस्ड एल्गोरिदममा फल गर्दै यसले चाहिँ धेरै कुराहरू लिएर आएको छ भनेर भनेको थिएँ है त। सो अझै यसलाई निहालेर हेर्ने हो भने यहाँनिर कन्टेन्ट लेख्ने ठाउँ छ है त। सो कन्टेन्ट किन लेख्ने भन्दाखेरि यदि कन्टेन्ट लेखेन भने त यस्तो फेसबुक जस्तो प्लेटफर्महरू त चल्ने भएन नि त होइन। अनि यहाँनिर हेर्नुहुन्छ भने क्रिएट स्टोरी, यिनीहरूले चाहिँ यो सुरुमा यसरी दिनुको रिजन भनेको चाहिँ के हो भन्दाखेरि मान्छेहरूलाई चाहिँ इन्करेजमेन्ट गरिरहेको छ कि स्टोरिज हाल, फिड हाल, कन्टेन्ट हाल, पोस्ट गर भनेर। किन भन्दाखेरि यदि यो कुराहरू भएन भने त फेसबुक चल्ने भएन नि त होइन। यदि तपाईँले फेसबुक किन चलाउनुहुन्छ त? फेसबुक चलाउनुको मेन रिजन भनेको कन्टेन्टहरू कन्ज्युम गर्नको लागि हो नि त। सो यस्तो कुराहरू छ होइन। फेसबुक भन्ने एउटा प्लेटफर्म छ, यसमा चाहिँ बेसिकली दुईवटा कुरा हुन्छ क्या, एउटा भनेको चाहिँ प्रोफाइल हुन्छ अनि अर्को भनेको चाहिँ पेज हुन्छ है त। सो प्रोफाइल भनेको चाहिँ इन्डिभिजुअल्सहरूको लागि हुन्छ होइन, पेज भनेको चाहिँ बिजनेसेसहरूको लागि चाहिँ हामीले पेज बनाउँछौँ होइन। यदि तपाईँको प्रोफाइलमा चाहिँ 5000 हो कि कति भन्दा फ्रेन्ड्सहरू चाहिँ बनाउन मिल्दैन, अनि प्रोफाइल क्रिएट गर्नुभयो भने चाहिँ तपाईँले मिलियन्स फलोवर्सहरू पनि अथवा उसहरू लिन मिल्छ है त। सो बेसिकली यो फरक चाहिँ यो छ। अनि बिजनेस पेज अथवा पेजमा चाहिँ अझै फेसबुक प्रोफाइलको भन्दा पनि धेरै कुराहरू चाहिँ त्यसमा कभर हुन्छ है त। सो हामी चाहिँ एक दुईवटा पेज हेरौँ होइन। सो life.easy भनेर एउटा तपाईँले जब पनि कसैको फेसबुकको पेजलाई खोल्नुहुन्छ, फर्स्ट अफ अल तपाईँले यहाँ टपमा देख्नुहुन्छ यसको युआरएल अथवा युजर नेम होइन, IMEP भनेर छ। तपाईँहरूले पनि आफ्नो फेसबुक पेज क्रिएट गर्दाखेरि चाहिँ यसको युजर नेम चाहिँ एकदमै लेजिट युजर नेम राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ जाने भनेको यसलाई कभर इमेज भन्छ होइन, फेसबुकको कभर इमेज भन्छ। सो तपाईँहरूले यो कभर इमेजलाई चाहिँ राम्रोसँग डिजाइन गर्नुपर्ने हुन्छ। सो मैले पनि आफ्नो केसमा हेर्ने हो भने तपाईँहरूलाई मैले पनि कभर इमेज राम्रो बनाएको छु होइन, digital Vishal empower yourself with the right skills भनेर होइन। अनि अहिलेको केसमा हेर्ने हो भने चाहिँ यो चाहिँ मेरो उसमा चाहिँ राम्रो देखिरहेको छैन जस्तो लागेको छ मलाई चाहिँ। मोबाइलको भर्जनमा चाहिँ यो त्यति राम्रो काम गरिरहेको छैन। बट एगेन मैले चाहिँ डिजिटल विशाल भनेर यो कभर इमेज चाहिँ उसको लागि बनाएको है त, ल्यापटपमा चाहिँ डेस्कटपमा चाहिँ राम्रोसँग देखियोस् भनेर यो कुराहरू भयो। अनि त्यसपछि गएर तपाईँहरू यहाँनिर आउनुहुन्छ भने बायो लेख्नु ठाउँ छ है त। यहाँनिर आफ्नो बिजनेससँग रिलेटेड बायोजहरू तपाईँ लेख्न सक्नुहुन्छ। यो बिजनेस यो पेज कुन चाहिँ उसमा कुन चाहिँ क्याटेगोरीमा छ भनेर तपाईँहरूले लेख्न हेर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। त्यसपछि गएर धेरै कुराहरू छ है त। यहाँनिर यो कुराहरू छ होइन, अनि फोन नम्बरहरू, इमेलहरू, वेबसाइटहरू अनि रिभ्युजहरू सबै कुराहरू चाहिँ यहाँनिर मेन्सन गरेको छ है त पेजमा चाहिँ। तपाईँहरूले पनि एउटा प्रोपर पेज बनाउँदाखेरि चाहिँ कभर इमेजदेखि लिएर सबै कुराहरू चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। अनि कन्टेन्टहरू हेर्नुहुन्छ भने like content is also very good हालिरहेको छ होइन। तर पनि तपाईँहरूले एउटा कुरा मैले हिजो भनेको थिएँ नि, यसमा कति छ, 5 लाख फलोवर्स छ होइन, तर यिनीहरूको इन्गेजमेन्ट रेट हेर्नु त 15 लाइक होइन, अनि 13 लाइक, 15 लाइक, 19 लाइक। यसमा चाहिँ बल्ल एउटा सूचना रहेछ, त्यसमा चाहिँ 682 लाइक्स। इन्गेजमेन्ट रेट छैन नि त होइन, अर्ग्यानिकली फेसबुकले दिँदैन मैले भनेर भनेको थिएँ नि त। तपाईँहरूलाई मैले इक्जाम्पल पनि देखाएँ त। दराजको हेरौँ है, 8 लाइक। यसमा फलोवर्स मिलियन्स कति छ, 15 मिलियन फलोवर्स छ है, तर पनि यसको के छ, लाइक हेर्नु त 7 लाइक छ होइन। त्यो के भइरहेको छ त भन्दाखेरि फेसबुकको एल्गोरिदमले चाहिँ अर्ग्यानिक रिच दिँदैन है त। त्यही भएर मैले हिजो भनेको थिएँ नि, फेसबुकमा यदि राम्रोसँग पर्फर्म गर्नु छ भने चाहिँ क्याम्पेन बेसमा अनि पेड एड्समा चाहिँ हामी जानु नै पर्ने हुन्छ भनेर। बट एगेन यस्तो कुराहरू छ, तपाईँहरूले फेसबुक पेज बनाउँदाखेरि चाहिँ एउटा राम्रो युजर नेम चुज गर्नुपर्ने हुन्छ, राम्रो ब्यानर इमेज बनाउनु पर्ने हुन्छ होइन, अनि राम्रो प्रोफाइल इमेज बनाउनु पर्ने हुन्छ, सरी प्रोफाइल इमेज बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि गएर कन्टेन्ट, यो जस्ट यो चाहिँ के भइरहेको छ भन्दाखेरि कन्टेन्ट क्यालेन्डरमा जे कुराहरू थियो त्यो कुराहरूलाई चाहिँ जस्ट हालिदिइरहेको छ मात्र है त। सो यहाँनिर इन्करेजमेन्ट गरिरहेको छ कि होइन, लाइक के गर भनेर डाउनलोड गर्नको लागि कल टु एक्सन दिइरहेको छ। हरेक पोस्टमा चाहिँ हेर्नुहुन्छ भने don't wait download भनेर यसमा पनि के छ, ओके। सो हरेक पोस्टमा हेर्नुहुन्छ भने केही न केही कल टु एक्सन छ है। कल टु एक्सन भनेको चाहिँ त्यो पोस्ट हेरिसकेपछि मान्छेले के गर्ने भन्ने कुराहरू हुन्छ होइन, के गर्ने भन्ने कुराहरू हुन्छ होइन। अनि एउटा कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले यो पोस्टिङको केसमा हेर्नुहुन्छ भने तपाईँहरूले एउटा क्याप्सन देखिरहनु भएको छ, यहाँनिर थोरै कपी राइटिङ गरेको छ अनि एउटा डिजाइन देख्नु भएको छ है त। सो हामीले यो फेसबुकमा कन्टेन्टहरू राख्दाखेरि जहिले पनि सबै कुराहरू चाहिँ यो उसमा यो पोस्टमा चाहिँ दिने होइन होइन। यो पोस्टलाई चाहिँ के को लागि युज गर्ने भन्दाखेरि जब पनि हामी स्क्रोल गर्छौँ नि यहाँनिर यसरी मान्छेहरूलाई चाहिँ हुक गर्नको लागि, अड्काउनको लागि चाहिँ त्यो ब्यानरले काम गर्छ होइन, यो इमेजले, यो पोस्टले काम गर्छ। अनि मान्छे एकचोटि अड्किसकेपछि इन्फर्मेसनहरू चाहिँ हामीले यहाँ माथि दिन सक्छौँ है त। कुनै पनि कन्टेन्टहरू पोस्ट गर्दाखेरि चाहिँ यसरी चाहिँ हामीले काम गर्न सक्छौँ है त। सो यसमा सबै कुराहरू नदिने, एकदमै हेर्नुहुन्छ भने एकदमै मिनिमल डिजाइन छ नि त यो तपाईँहरूले इजिली क्यानभाबाट बनाउन सक्नुहुन्छ है त। यतिको डिजाइन I hope तपाईँहरूले यतिको डिजाइन चाहिँ बनाउन सक्नुहुन्छ है त। सो यो कुराहरू छ होइन। अनि अर्को दराजको केसमा हेर्ने हो भने पनि यहाँनिर राम्रो एउटा ब्यानर इमेज छ। अनि यहाँनिर यस्तो गरौँ है, दराज एनपी भनेर छ होइन, दराज नेपाल भन्ने छ। अनि त्यसपछि गएर यो कुराहरू छ है त, सबै कुराहरू DARAZ हाल्दा त दारा भन्ने को आयो है। ल ठिकै छ। ल कस्तो आयो यहाँको आज।
ल ठिकै छ है त। सो यस्तो हुन्छ। अब हामीले पेज क्रिएट गर्नु पर्यो है त। तपाईँहरूले फेसबुक पेज कतिलाई क्रिएट गर्न आउला अथवा नआउला होइन, सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूसँग उस हुनुपर्छ, प्रोफाइल चाहिँ हुनुपर्छ होइन। सो यहाँनिर एउटा टास्क चाहिँ तपाईँहरूलाई मैले हिजो पनि दिएको थिएँ, तर मैले यो उसमा राखिदिएको चाहिँ थिइनँ होइन। Open Facebook and LinkedIn page भनेर भनेको छ। सो तपाईँहरूले चाहिँ यो गाइड हेरेर पनि लिङ्कडिन एकाउन्ट र लिङ्कडिनको लागि कुनै पनि बिजनेस पेज र फेसबुकको लागि कुनै पनि बिजनेस पेजलाई चाहिँ तपाईँहरूले सेटअप पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि गएर के कसो गर्ने भनेर, कसरी लोगो बनाउने, सबै कुराहरू के के कुराहरू अपडेट गर्ने, अपडेट लोकेसनहरू अपडेट गर्नुपर्ने, इमेल आइडीहरू, फोन नम्बर, लोकेसन होइन, अथवा अरू के के कुराहरू छ सबै कुराहरू चाहिँ अपडेट गर्ने। अनि सबै कुराहरू चाहिँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर बेसिकली मैले राखिदिएको छु है त। यो गाइड म तपाईँहरूले पनि पठाइदिइहालेँ। फेसबुक र लिङ्कडिन पेज बनाउने गाइड है त यो चाहिँ। जस्ट यसलाई चाहिँ चेकआउट गर्नु होला तपाईँहरू है। यो उसमा जानु होला है त, तपाईँहरू यो वाट्सएप ग्रुपमा जानु होला है त, यो फाइलै हो। सो यसलाई चाहिँ मैले के पनि गर्न सक्छु भन्दाखेरि यो सबै कुराहरू चाहिँ मैले तपाईँहरूलाई पठाइसकेको छु। एभ्रिथिङ चाहिँ मैले तपाईँहरूलाई पठाइदिएको छु होइन। सो तपाईँहरूले नै पढ्ने नपढ्ने कति कुरा गर्ने सबै कुराहरू तपाईँमा डिपेन्ड गर्छ। न्यू फोल्डरमा चाहिँ विथ प्रो भनेर देखाउँ। त्यो सबै रिसोर्सेसहरू म तपाईँहरूलाई अभियसली दिनेछु, don't have to worry है। अथवा अब तपाईँहरू चाहिँ यसमा चेकआउट गर्नु पनि सक्नुहुन्छ है त, कहाँ गएर। सो यो लिङ्कमा गएर पनि त्यो रिसोर्सेसहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। I hope upload भयो होला है त। सो अपलोड भइसक्यो। सो म पनि यतैबाट चेक गर्छु है त, TikTok home. So okay, so मैले यहाँनिर यसलाई खोल्ने भन्दा पनि मैले यसलाई पनि यहाँनिर खोलेँ है त। सो कसरी पेज ओपन गर्ने भन्ने कुराहरू चाहिँ गाइड यसमा छ होइन। अनि अर्को भनेको चाहिँ कन्टेन्ट आइडिएसन एन्ड कन्टेन्ट, कुनै पनि सोसियल मिडियाको लागि कसरी चाहिँ कन्टेन्टहरू रिसर्च गर्ने भन्ने कुराहरू यसमा छ होइन, हामी बिस्तारै हेरौँ होला। अनि टिकटक एकाउन्ट, टिकटक प्रोफाइल कसरी बनाउने भन्ने कुराहरू चाहिँ यसमा पनि छ है त। सो तपाईँहरूले चलाइरहेको प्रोफाइल भनेको चाहिँ पर्सनल प्रोफाइल हुनसक्छ, तर हामीले चाहिँ जहिले पनि बिजनेस प्रोफाइलको थ्रु चाहिँ हामीले यसलाई हेर्नुपर्ने हुन्छ होइन। सो तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सबै कुराहरू चाहिँ फलो गरेर तपाईँहरूले एउटा बिजनेस टिकटक एकाउन्ट होइन, बिजनेस इन्स्टाग्राम एकाउन्ट, अनि त्यसपछि गएर कुराहरू चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है त। सो अहिले चाहिँ हामी के हेर्दै गरौँ भन्दाखेरि फेसबुक पेज ओपन गर्नको लागि चाहिँ हामी के गर्नु पर्दैन होइन। सो यहाँनिर कतै न कतै पेज भनेर चाहिँ हुन्छ है त। सो पेजमा गएपछि यस्तो खालको अप्सन आउँछ होइन। पेजको नेम चाहिँ म चाहिँ अब डिजिटल विशाल भन्नेको लागि म पेज क्रिएट गर्दैछु। सो म के लेख्छु भन्दाखेरि डिजिटल विशाल भनेर लेखेँ होइन। सो यो चाहिँ के को लागि हुन्छ भन्दाखेरि एजुकेसन होइन, यस्तो गरौँ न, social media internet marketing service भनेर लेखेँ। सो च्याट जिपिटी छ है त, अल the way easy भनेको चाहिँ म के गर्छु भन्दाखेरि यसले यसरी चाहिँ कमान्ड दिउँ है त। तपाईँहरूको के के छ त्यही अनुसार यसलाई यो प्रम्प्टलाई हल्का उस गरेर अनि उस दिनु है त। यसले केही न केही दिन्छ। सो हामी let's try to make a best है त। एकैछिनै अब हामी वान बाई वान गर्नुपर्ने हुन्छ। सो यो आयो त मलाई चाहिँ डिजिटल विशाल इम्पावरिङ, यसलाई चाहिँ होइन डिजिटल विशाललाई फाल्नु, empowering brands with innovative internet marketing and strategic online growth solution done है त। सो यसलाई चाहिँ म के गरौँ भन्दाखेरि यसलाई चाहिँ क्रिएट पेज गरौँ होला है त हामीले। It is as simple as that है त, एकदमै इजी छ है, it is very easy है। पेज क्रिएट गर्दैछ है त यसले। सो यहाँनिर छ है त, यो गाइड हेर्नु होला है त प्लिज। सो वेबसाइटको लागि चाहिँ अब यहाँनिर सबै कुराहरू राख्नुपर्ने हुन्छ है। ABCDFGHIJKL ABCDFGHIJKLMN। नेपालको लागि आफ्नो फोन नम्बर राखौँ 9865516448 होइन। सो अब इमेल पनि राखिदिउँ होला होइन हामी। यसरी सबै कुराहरू राख्नु होला है त। डेटाहरू के के मागिरहेको हुन्छ यसले सबै कुराहरू राख्ने होला है त हामी चाहिँ। सो एड प्रोफाइल पिक्चर र एड उस भनेको छ। So what can we do भन्ने कुरा आउँछ होइन। त्यो पार्टमा चाहिँ हामी क्यानभामा गएर तपाईँहरूलाई लोगो बनाउन मैले अलरेडी सिकाएको छु होला होइन। सो तपाईँहरूलाई थाहा छ कि थाहा छैन, मैले तपाईँहरूलाई एसाइनमेन्ट दिँदाखेरि पहिला लोगो क्रिएट गरेर आउनु भनेर भनेको थिएँ होइन। सो यहाँनिर सर्च गरौँ है त, लोगो भनेर सर्च गरौँ। सो लोगो डिजाइन क्लासमा चाहिँ मैले तपाईँहरूलाई लोगो बनाउनु भनेर भनेको थिएँ। सो यहाँनिर कतिजनाले बनाउनु भएको थियो, कतिजनाले बनाउनु भएको थिएन होइन। आफ्नो नाम लेख्नको लागि मैले भनेको थिएँ होइन। सो के गर्नु होला भन्दाखेरि यही सिटमा गएर आफ्नो लागि चाहिँ एगेन लोगो बनाउनु होला है त। यसमै गएर लोगो चाहिँ बनाउनु होला, आफ्नो नाम लेखेर छोडिदिनु होला। यदि तपाईँहरूले पहिले गर्नुभएको छ भने भेरी गुड। सो म चाहिँ अब लोगो बनाइहेर्छु। सो लोगोमा चाहिँ म के राख्छु भन्दाखेरि होइन, ठिकै छ, यहाँनिर एउटा केही न केही म चाहिँ टेम्प्लेटै चुज गरेँ, सर्कल टाइपको लिन्छु होइन। सो कुनै न कुनै त होला नि त होइन। डिजिटल मार्केटिङ भनेर सर्च गरौँ न। ल यो मलाई मन पऱ्यो रे है त, ल ठिक छ। Okay, digital Vishal turning clicks into clients भन्ने चाहिँ यो मलाई हल्का मन पऱ्यो रे है त। ओके, सो यो मैले अरूकैमा गरेँ जस्तो लाग्यो। सो मलाई यही लोगो मन पऱ्यो, म यसलाई नै राख्छु है त। डाउनलोड गर्ने बेलामा तपाईँहरूलाई थाहा छँदैछ यसरी गर्ने, यसलाई चाहिँ पिएनजीमा सिलेक्ट गर्ने अनि अरूको चाहिँ अनसिलेक्ट गर्ने अनि पेज नम्बर 12 मा गएर डिजिटल विशाललाई चाहिँ यसरी डाउनलोड गर्ने है त। सो अब तपाईँहरूलाई कभर इमेज बनाउनको लागि आउँछ कि आउँदैन, तपाईँहरू यहाँ जानुभयो भने यहाँ जानु होइन, आफ्नो फेसबुकमा जानु अनि यसमा क्लिक गर्नु है त, डट्समा। यसमा क्लिक गरिसकेपछि यहाँनिर कतै न कतै पेज देख्नुहुन्छ है तपाईँले, छ पेज यहाँनिर छ है त, पेज यहाँनिर क्रिएट छ है त, create post story reel live एकदम मकडम छ है त। पेजमा जाने अनि यहाँनिर आउनुहुन्छ अनि यो यही ठाउँ है त। ओके, यदि तपाईँ यही लिङ्कमा जानुभयो भने सायद तपाईँले सिधै पेज क्रिएट गर्ने अप्सन पाउनुहुन्छ कि यो लिङ्कमा जानु त। सो म यसमा चाहिँ प्रोफाइल पिक्चर राखेँ है त, डिजिटल विशाल भनेर यसरी डिजिटल विशाल भनेर यहाँनिर एउटा प्रोफाइल पिक्चर टक्क चिटिक्क आयो होइन, तपाईँ हेर्न सक्नुहुन्छ। अब कभर इमेजको लागि चाहिँ यहाँनिर यसको साइज हुन्छ है त। यसमा चाहिँ यो चाहिँ मेरो फेसबुकको कभर इमेज हो होइन, digital Vishal empowering yourself with the यो कुरा, यो डिजिटल विशालको यो चाहिँ कभर इमेज भयो। तपाईँहरू थाहा छैन भने तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो उसमा यहाँ पनि छ होइन, यहाँ छ है त। यो अलिकति यो कलरमा छ मेरो। सो मैले चाहिँ के गर्न सके भयो, यसलाई चाहिँ अनलक गरौँ अनि अलिकति यसको कलर कोडलाई चाहिँ कपी गर्न सकियो है त, कन्ट्रोल अल सी गरेर अनि यसलाई चाहिँ यसरी जान सकियो है त कलर कोडमा होइन। अझै यसरी चाहिँ गएर अनि मैले यो गर्न सकेँ। अनि यो फेसबुकको कभर इमेज भयो होइन, यसलाई पनि मैले फेरि डाउनलोड गर्न सकेँ होइन, एफबी कभर भनेर अनि डाउनलोड गर्न सकेँ यसरी एकैछिनमा डाउनलोड भइहाल्छ। अनि आफ्नो उसको लागि चाहिँ बिबी एफबी, तपाईँहरूले चाहिँ यो फेसबुकको कभर बनाउने बेलामा त यसकै साइज लिनु होला है त। ओके, यहाँनिर तपाईँले गएर फेसबुक कभर भनेर हान्नुभयो भने यो चाहिँ उसको कभर भयो है त, फेसबुकको कभरको साइज भयो है त यो। अथवा तपाईँहरूले यसमा गएर हान्नुभयो भने फेसबुक कभर साइज 2025 को लागि हेर्नुहुन्छ भने यो छ है त। यो तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्छ है त। यति कुराहरू छ। अब यसलाई चाहिँ कस्टम कसरी बनाउने भन्ने कुराहरू छ। 856 वाइड भनेको छैन होइन, यहाँनिर गएर कस्टममा गएर विड्थमा चाहिँ कति छ, 800 कति हो, 851, 851। अनि हाइट कति भनेको छ, हाइट भनेको 315, 315लाई चाहिँ यसलाई यसरी क्रिएट गर्न सक्नुहुन्छ। यहाँ आइसक्यो है त, फेसबुक कभर ल्यान्डस्केप 851मा अटोमेटिकली यसले सजेस्ट गरेर आएको छ है त। सो यसरी पनि तपाईँहरूले यसलाई यसरी क्रिएट गर्नुभयो भने तपाईँ यो पेजमा ल्याउनु हुनुहुन्छ है त। लुक होइन त, आउनुभयो नि। अनि यसलाई चाहिँ तपाईँहरूले यहाँनिर राख्न सक्नुहुन्छ है त। तपाईँहरू यहाँनिर गएर आफ्नो लागि फेसबुकको कभर बनाउनु अनि डाउनलोड गर्नु तपाईँहरूले सकिहाल्नुहुन्छ है त। यसरी यही लिङ्कमा गएर यहाँनिर गएर आफ्नो नाम लेख्नु है त तपाईँहरू यहाँनिर। यस्तो यो चाहिँ मेरो लागि भयो होइन, डिजिटल विशालको लागि भयो। यहीँनिर गएर तपाईँहरू गर्नु है त। यो चाहिँ मेरो आफ्नै पर्सनल भयो, त्यही भएर मैले यो चाहिँ दिन चाहिनँ।
यहाँनिर गएर यसरी बनाउनु होला। सो अब यो कुराहरू यो कभर इमेज पनि लगाइदिउँ है त हामी एकैछिनमा। यसमा कहाँ गयो मेरो पेज, यसमा क्लिक गर्छु, एफडिबी डिजिटल विसल एफबी कभर है त। सो यो पनि लाग्यो है त, ए लाग्यो है त। सो कस्तो खालको पेज आउँछ यहीँबाट आउँछ भने यसरी देखिन्छ है त। यो अहिले यस्तो देखिरहेको छ, यो देखिन्छ है त। Add call to action button भनेर भनेको छ होइन। सो कल टु एक्सनमा चाहिँ म के लेख्न वाच नाउमा क्लिक गरेर नेक्स्ट गर्छु होइन। सो मेरो लागि कल टु एक्सन के भनेको युट्युबको लिङ्क दिन सकेँ है त मैले। वेबसाइटको लिङ्कमा चाहिँ म मेरो युट्युबको लिङ्क दिन्छु। कल टु एक्सन भनेको चाहिँ मान्छेले के गर्ने भन्ने कुरा हुन्छ होइन। सो यो कल टु एक्सनमा चाहिँ म यो कुराहरू गरेँ, यसरी यसरी सेभ गर्ने है त। मेरो युट्युबको लिङ्क भयो है त कल टु एक्सनमा। सो ओके, यो कुराहरू भइहाल्यो। एडिट एक्सन बटन छ, चेन्ज बटन छ, चेन्ज बटनमा यो कुराहरू छ। कल टु एक्सनमा चाहिँ युट्युबको लिङ्क दिएँ है त मैले। जस्ट यो एउटा उस पनि हुन्छ, के भयो फेरि, ल वाच now भनेर चाहिँ कल टु एक्सनमा दिएँ। यसलाई नेक्स्ट गरौँ। सो अब आफ्नो तपाईँहरूको के छ, के को लागि बनाउँदै हुनुहुन्छ त्यसकै लागि अगाडि जान सक्नुहुन्छ है तपाईँहरू। सो यसरी पनि राख्न मिल्छ है युट्युबको कभरहरू। हामी पछि सेसनमा यो कुराहरू हेरौँ ल। वाट्सएपको फोन नम्बर माग्दैछ, राखिदिउँ है त हामी। ABCDEFGHIJKLMNEPAL Nepal 98 655 13 यसलाई राखिदिउँ है त हामी। कोड आउँछ फेरि यहाँनिर, यसलाई चाहिँ यहाँ राखौँ होला कोड है। सो के अब यहाँनिर के हुन्छ भन्दाखेरि यहाँनिर वाट्सएप अकाउन्ट पनि कनेक्ट भयो होइन। सो वाट्सएप अकाउन्ट पनि यो पेजसँग कनेक्ट भयो, एकदमै धेरै हेल्प हुन्छ। सो सुरुमा चाहिँ के गर्न सकियो भन्दाखेरि यसले चाहिँ एगेन बनाउँदा बित्तिकै होइन, कुनै पनि बिजनेस पेज बनाउँदा बित्तिकै त सुरुमा मार्केटिङ गर्न गाह्रो हुन्छ नि त। सो एगेन यसले चाहिँ आफूसँग भएको सोसियल नेटवर्कलाई चाहिँ युज गर्दैछ। सो के गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ इन्भाइट फ्रेन्ड्समा क्लिक गरेर यसरी क्लिक गरेर यसरी इन्भाइट पनि गर्न सक्नुहुन्छ टु लाइक the page है त। अनि सो यसरी चाहिँ यसलाई नेक्स्ट गरौँ। पेज नोटिफिकेसन अनि प्रोफाइललाई अन गर्नुभयो भने चाहिँ यसलाई अन गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको यो जुन मेन प्रोफाइल छ नि यसमा के नोटिफिकेसन आयो भने यो यसमा पनि आउँछ है त। सो यसलाई चाहिँ मैले क्लोज गरेँ, यसलाई पनि यो मार्केटिङ मेसेजहरू चाहिँ नपठा भने मैले क्लोज गरेर डन गरिदिएँ। सो अझै धेरै कुराहरू हुन्छ होइन। Okay, now I think my page is ready है त। देख्नुभयो होला मेरो पेज चाहिँ रेडी भयो। हामीले ब्यानर छ एकदमै यो राम्रो एकदम ब्युटिफुल लोगो पनि मैले राखिसकेँ होइन। It's looking nice. यो कुराहरू छ होइन। सो यहाँनिर अरू अरू पेजहरू पनि यसरी देखाइरहेको छ होइन। तपाईँहरूले यसरी इजिली पेज बनाउन सक्नुहुन्छ र पेज यसलाई एक आपसमा चाहिँ यसरी पनि स्विच पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो पेज एक्सेस गर्नु मन छ भने चाहिँ जस्ट यसलाई चाहिँ एक्सेस यसरी गर्नु होला, लाइक हान्नु होला होइन। यो फ्युचरमा म युज गर्नेवाला छु यो पेजलाई, अहिले पो केही नै छैन है त। अब हामी सबैभन्दा सुरुमा के गरौँ होला भन्दाखेरि यसको चाहिँ युजर नेम चेन्ज गरौँ है त। यसको युजर नेम चेन्ज गर्ने अघि त यसले कहीँबाट पनि दिएन होइन। एकचोटि हेरौँ है त, यसले काहीँ न काहीँ युजर नेम चाहिँ चेन्ज गर्न मिल्छ है त। यसको सेटिङ्समा जाउँ है त, यतैबाट सेटिङ्समा जाउँ।
ओके, युजर नेममा जाउँ, यो नेम भयो, युजर नेम सेट गरेको छैन। सो युजर नेम चाहिँ के राखौँ भन्दाखेरि DIGITAL BISHAL, user name is not available भनेको चाहिँ कुन चाहिँले लिएर रहेछ फेरि स्ल्यास डिजिटल विशाल, कुन चाहिँ पकलन्ठो रहेछ यो? ओके, उहाँ सरले चाहिँ लिनुभएको रहेछ है त, यो डिजिटल विशाल भन्ने चाहिँ युजर नेम दिनुभएको रहेछ। सो स्याड है, मलाई चाहिरहेको चाहिँ यही नै थियो, डिजिटल डट विशाल, यो पनि छैन रहेछ, डिजिटल हजुर। ओके, अब यस्तो गरौँ न त, BISHAL Vishal digital set, user name सबै खाइदिइसकेको रहेछ है त, को कोले हो? विशाल डिजिटल प्राली भन्ने रहेछ। ए प्रभु, 2012मा लिएको रहेछ यो, 2012देखि पेज खोलेको छैन मैले, यहाँनिर युजर नेम लिन मिलेको छैन, गाह्रो छ। अब यो एकदमै राम्रो युजर नेम लिनु पर्यो है त। जस्तो डिजिटल विशालको लागि मैले के लेख्न सक्थेँ भन्दाखेरि विशाल डट डिजिटल त नलिहाल नि यार, ठिकै छ है त। युजर नेम अभाइलेबल भन्यो, तर यो यल होइन है त गाइज, यो आई हो, यो आई हो। मान्छेहरू झुकिन्छन् होइन, हेर्दाखेरि त डिजिटल विशाल देखियो, तर यो यल होइन, यो आई हो, क्यापिटल I हो, सिपसँग लेखेको होइन। सेभ चेन्जमा हानिदिउँ, पासवर्ड मागिरहेछ। सो ओके, चेन्ज भयो होला है त, भयो है त। Plus DIGITAL BISHAL। Okay, यो तपाईँहरूले हेर्दाखेरि सेम लाग्ला होइन, यो यल छ नि, यो यल होइन है त, यो चाहिँ के हो भन्दाखेरि सिपसँग क्यापिटल I हो है त, यो चाहिँ हो है त। अब चाहिँ मेरो प्रोफाइल खुल्छ। सो हेर्नु त, यस्तो खालको उसले चाहिँ फिसिङहरू चाहिँ गर्न मिल्छ है त, फिसिङ अट्याकहरू चाहिँ गर्न मिल्छ है त। तपाईँहरूले देख्नुहुन्छ भने होइन, यो डिजिटल विशाल भन्ने यो लिङ्क र यसलाई मैले कन्ट्रोल एक्स गरेर यहाँनिर यता यो मेरो प्रोफाइल भयो है, अनि यसलाई मैले कन्ट्रोल भी गरेर यो पनि मेरै प्रोफाइल भयो है। तर यो जुन डिआई डिजिटल जस्तो यल जस्तो छ नि, यो चाहिँ के थियो अरे, यो चाहिँ मेरो क्यापिटल I हो के। अब मैले साँच्चीकै वाला यल लेखेर इन्टर गर्छु। अब यहाँनिर के भइरहेको छ तपाईँहरू हेर्नु होइन, अब यो लिङ्क हेर्नु पहिला सुरु च्याटमा यो लिङ्क हेर्नु, यो लिङ्क मेरो हो कि कसको हो, I don't know मैले कसको लिङ्क लेखेँ है। यो लिङ्क चाहिँ यो अर्कै मान्छेको रहेछ है त। अनि त्यसपछि गएर अब यो लिङ्क हेर्नु, यो लिङ्क हेर्नु, यो दुईटा लिङ्कमा केही डिफ्रेन्स छ? facebook.com/digitalvishal digital Vishal हेर्दाखेरि त त्यही छ नि त होइन, तर त्यो दुईटा लिङ्क फरक फरक हो कि। अब हेर, म तपाईँलाई साँच्चीकै वाला देखाएँ त। अब यो युजर नेम लिने बेलामा के हो यस्तो यो फेसबुकको होइन, यसमा क्लिक गरेँ भने म यो मान्छेकोमा पुगेँ, मिल्छ या don't know, तर मेरोमा अनलाइन देखाइरहेको छ होइन। अब यो तलकोमा क्लिक गरेँ भने म कहाँ पुगेँ, म मेरो प्रोफाइलमा पुगेँ। सो यहाँनिर तपाईँ के हेर्न सक्नुहुन्छ भन्दाखेरि नोटप्याडमा जाउँ होइन, यो भनेको चाहिँ साँच्चीकैवाला यल भयो होइन, अनि यो भनेको चाहिँ आई छ नि होइन, यो दुईटा आई र यल चाहिँ यहाँनिर यस्तो देखिएको हो कि। तर लास्टमा मैले के गरेँ, जसरी पनि डिजिटल विशाल युजर नेम दिएरै छोडेँ है त। तर हेर्दाखेरि चाहिँ डिजिटल विशाल हो, तर यो चाहिँ के हो साँच्चीकै डिजी आई, यो क्यापिटल I हो है त। अनि यो चाहिँ के हो साँच्चै यल हो है। यस्तो कुराहरू छ है त। अब यसमा मैले ब्याक गरेर यल थिचेर इन्टर गरेँ भने यो मान्छेको प्रोफाइल खुल्छ। सो यो कुराहरू भयो होइन। यसरी चाहिँ पेजहरू क्रिएट गर्न सकियो। अनि बायोजहरूदेखि लिएर इन्भाइट्स टु फलो भनेको चाहिँ यस्तो गरौँ कि यो एडहरू के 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 भन्दैछ, यसलाई ब्याक गरौँ। सो अझै धेरै कुराहरू छ है त। सेयर your first post भनेर अझै यसले धेरै कुराहरू रिकमेन्ड गरिरहेको छ, तैँले यो कुराहरू एड गर्न सक्छस् भनेर होइन। यो कुराहरू भयो। अब सोसलको लिङ्क माग्दैछ, अब यो युजर नेमको लिङ्क दिनुभन्दा पनि युट्युबको चाहिँ लिङ्क दिउँ होइन हामी एकदिन। अब युट्युबको लिङ्क युजर नेम माग्दैछ युट्युबको पनि, तपाईँको माथिको युट्युबको युजर नेम भनेको चाहिँ यो हो है त। अब युट्युब बाहेक अरू के दिन सकिन्छ त होइन, इन्स्टाग्राम पनि दिन सकिन्छ है। अब आफ्नो के के छ सबै कुराहरू चाहिँ दिने है त। यो लर्न डिएम विथ विशाल भन्ने चाहिँ दिन सकिन्छ है त, यसमा चाहिँ एड गरिदिउँ। अब अरू के टिकटक, युट्युब अरू त कुनै पनि छैन है त। वाट्सएप चाहिँ दिन सकियो, यो वाट्सएपको युजर नेम नै हुन्छ र यो होला है त, यही त होला। गिटहब नदिउँ होइन, गिटहब र गिटहबसँग कुरै तालमेलै मिल्दैन। डिजिटल मार्केटिङ वाट्सएप भयो, स्न्यापच्याट छैन। सो यति नै गरौँ होला। यो सबै कुराहरू भयो है त, यहाँनिर आइसक्यो। ल्याङ्ग्वेजहरू सेट गर्न मिल्यो होइन। सो ल्याङ्ग्वेजमा चाहिँ नेपाली अनि हिन्दी आउँछ होइन हामीलाई, अनि इङ्ग्लिस है त। धेरै कुराहरू हुन्छ, तपाईँहरूले सबै कुराहरू चाहिँ सेटअप गर्नु होला है त। आफ्नो वेबसाइट पनि दिन मिल्यो होइन, वेबसाइट छ भने। अब यहाँनिर के के कुराहरू छ सबै कुराहरू चाहिँ तपाईँहरूले दिन मिल्यो होइन। वर्क स्पेस, कलेज कहाँ कहाँ बस्नुहुन्छ अनि सबै कुराहरू चाहिँ you can mention each and everything. So अर्को भनेको चाहिँ तपाईँहरूले आफ्नो उस सबैजनालाई चाहिँ इन्भाइट गर्न सक्नुहुन्छ होइन। सुरुमा पेज खोल्दै गर्दाखेरि आफ्नो फलोवर्सदेखि लिएर होइन एभ्रीबडीलाई चाहिँ के गर्न सक्नुहुन्छ त, इन्भाइट गर्न सक्नुहुन्छ। इन्भाइटको लागि यहाँनिर क्लिक गर्ने, इन्भाइट फ्रेन्ड्समा क्लिक गर्ने अनि सेलेक्ट अलमा गएर सेन्ड इन्भाइट्स गर्दा भयो। फेरि इन्भाइट्स फ्रेन्डमा क्लिक गर्ने, यसरी इन्भिटेसन लिङ्क पठाउँदा भयो है त, यदि कसैले फलो गर्नुहुन्छ भने। सो यो चाहिँ बेसिकली पेज हो होइन, यो मेरो पेज हो। अब यो यसरी चाहिँ एउटा पेज, प्रोफेसनल पेज चाहिँ तपाईँहरूले बनाउन सक्नु पर्यो र यसमा जे जे कुराहरू चाहिन्छ सबै कुराहरू चाहिँ इन्क्लुड गर्नु पर्यो है त। सो यो पेजमा आउँदा बित्तिकै यहाँनिर एउटा कल टु एक्सन छ, वाच now भनेर। यसमा यसरी मैले क्लिक गरेँ भने त्यो मान्छे चाहिँ सिधै मेरो युट्युबमा पुग्ने भयो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मान्छे चाहिँ इजिली यहाँनिर युट्युबमा आइरहेको छ वाच now भनेर। सो अब यदि मैले भोलि गएर डिजिटल विशाल पेजबाट केही गरेँ भने मेरो सोसल प्रुफ्सहरू चाहिँ यहाँ छ है त। भोलि गएर केही वर्कसपहरू अर्गनाइज गरेँ अथवा केही गरेँ भने चाहिँ यसरी चाहिँ उस गर्न मिल्यो अनि यताबाट यता पनि रिडाइरेक्ट गर्न मिल्यो है त। सो यो फेसबुकमा यो विशाल रिजाल जुन छ नि, यसको ठाउँमा चाहिँ अब डिजिटल विशाल भनेर जुन यो छ नि, यो डिजिटल विशालको पेजलाई चाहिँ राख्न मिल्यो है त। अनि यसमा चाहिँ डिजिटल विशाललाई चाहिँ एज अ पर्सनल ब्रान्डिङ गरेर लाँदा पनि भयो है त। सो मैले पनि तपाईँहरूले देख्नुहुन्छ भने म विशाल रिजालबाट बिस्तारै बिस्तारै डिजिटल विशाल भन्नेतिर चाहिँ मुभ हुँदैछु होइन। सो डिजिटल मार्केटिङ र डिजिटल विशाल भन्ने कुरा आउँछ। सो यो कुराहरू भयो होइन, ठिकै छ। यसरी चाहिँ हामीले चाहिँ फेसबुक पेजलाई चाहिँ क्रिएट गर्न सकियो। र अनि बाँकी भनेको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहीँबाट चाहिँ कुनै पनि बिजनेसेसहरूलाई के गर्ने सबै कुराहरू चाहिँ यहाँबाट गर्न मिल्छ है त। यसको कहाँ भयो बायो यहाँनिर छ है त। यो कुराहरू भयो। अब नेक्स्ट भनेको चाहिँ हामी लिङ्कडिनको लागि कम्पनी पेज बनाउन जाँदैछौँ।
ल सो ओके, अब हामी के गरौँ होला भन्दाखेरि लिङ्कडिनको लागि पेज बनाउन ट्राई गरौँ है त। फर बिजनेसेस भन्ने प्लेटफर्म छ है, यहाँनिर ठाउँ देख्न सक्नुहुन्छ। यहाँनिर जानुभयो भने कतै न कतै क्रिएट अ कम्पनी पेज भनेर यहाँनिर होला है त। सो यो भयो है, company, showcase page, educational institute भनेर यो कुराहरू छ। ओहो, कता क्लिक भएर ब्याक गरौँ है त। सो हामी चाहिँ एउटा showcase page, sub pages associated with an existing page, तपाईँले के क्रिएट गर्ने हो भन्ने कुरा हो होइन। अब के गर्ने त, हामी चाहिँ कम्पनी पेज बनाऊँ होइन। अब कम्पनी पेज बनाउँदाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ लेखौँ है त। सो यसलाई चाहिँ डेमो पेज बनाऊँ होइन, एगेन डिजिटल विशाल भनेर लेखौँ होइन। यहाँनिर आइसक्यो डिजिटल ड्यास विशाल भनेर। अब यसलाई चाहिँ के गरौँ होला भन्दाखेरि त्यो ब्याक गरौँ, अभाइलेबल छ कि छैन भन्ने कुरा हो। अब वेबसाइट छैन होइन। सो हामी चाहिँ के गरौँ भन्दाखेरि त्यो युट्युबको, मेरो जुन युट्युबको प्रोफाइल छ त्यसलाई लिएर आइदिउँ। इन्डस्ट्री भनेको चाहिँ अनलाइन मार्केटिङ सर्भिसेस है त। साइज चाहिँ ल 0 देखि 1 इम्प्लोइ, सेलेक्ट टाइप भनेको चाहिँ के हो यो, सेल्फ इम्प्लोइड कम्पनी लेख्दै है त। सो लोगोमा चाहिँ डिजिटल विशालको यो लोगो राख्थेँ। अब तपाईँहरूले ट्याग लाइन चाहिँ अब अघिकै ट्याग लाइनलाई म यहाँ कपी गरिदिन्छु है त। कहाँ गयो त कपी गरेको अघि त्यो डिस्ट्रिब्युसन यस्तो क्लिक भयो, यो कुराहरू भयो त, यो कुराहरू भयो। यसलाई गएर क्रिएट पेज गरौँ। ल एउटा पेज क्रिएट भए जस्तो मलाई लाग्यो है त। एउटा पेज चाहिँ क्रिएट भयो है त, है एउटा बिजनेस पेज क्रिएट भयो है त। यहाँनिर हेर्न सक्नुहुन्छ है, भयो है त, एउटा बिजनेस पेज चाहिँ क्रिएट भयो। यसको लागि ब्यानर पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ है त। यसरी कहाँ जाने भन्दाखेरि सो लिङ्कडिनको ब्यानर सेम टु सेम छ है। लिङ्कडिनको banner set, so personal LinkedIn banner भन्ने जुन यो छ नि सेम कुराहरू हो है त, पर्सनल र कम्पनीको लागि। सो म के गर्न चाहेँ भन्दाखेरि पर्सनल एन्ड कम्पनी है त। सो यहाँबाट चाहिँ तपाईँहरूले यसरी कम्पनीको लागि पनि अब एउटा लिङ्कडिन ब्यानर पेज बनाउन सक्नुहुने भयो है त। सो यसरी चाहिँ हामी चाहिँ लिङ्कडिन ब्यानरहरू चाहिँ एउटा लिङ्कडिनमा प्रोफेसनल कम्पनी पेजहरू ओपन गर्छौँ र फेसबुकमा पनि यसरी चाहिँ एउटा कम्पनी पेजहरू चाहिँ ओपन गर्छौँ होइन। अनि यसको मेन फाइदा भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यो यसको मेन फाइदा भनेकै उस गर्नको लागि है त, यो बिजनेसेसहरूले आफ्नो मार्केटिङहरू गर्नको लागिदेखि लिएर धेरै कुराहरू गर्न मिल्छ है त। बिजनेस सुटहरूदेखि लिएर फेसबुक एड्सहरू रन गर्नेदेखि लिएर पोस्टहरू गर्ने, इन्गेजमेन्ट गर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ यो पेजबाट गर्न मिल्छ। सो तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा पेज क्रिएट गर्नु पर्यो अनि आफ्नो पेजको लागि सबै कुरा चाहिने कुराहरू चाहिँ तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। जसरी मैले यहाँनिर यो वाच now राखेँ। अब यो कोही तपाईँ यो पेज गएर हेर्नु होइन, सुरुमा तपाईँहरूले यस्तै देख्नुहुन्छ होला कि एकदमै राम्रो होइन। अनि यहाँनिर वाच नाउमा क्लिक गर्दा तपाईँ युट्युबमा जानुहुन्छ होला। अनि धेरै कुराहरू चाहिँ यहाँनिर छ है त। अहिलेसम्म 0 फलोवर्स छ है त, 0 फलोवर्स 0 फलोइङ देखाइरहेको छ। अनि इन्भाइट पनि गर्न मिल्छ, मैले तपाईँहरूलाई देखाइहालेँ। इन्भाइट फ्रेन्ड्समा जाने, अघि नै गरिसकेँ कि अरे इन्भाइटेड त 0 छ त। ओके ठिकै छ, यो केही न केही प्रब्लम आइरहेको होला। सो लाइक this तपाईँहरू चाहिँ यसरी गर्न सक्नुहुन्छ होइन। सो यहाँनिर चाहिँ एकदम फिटिङ भइरहेको छ भने यहाँनिर चाहिँ यो लिङ्कडिन यो ब्यानर इमेज चाहिँ यहाँनिर फिटिङ भइरहेको छैन है त। सो यसको लागि छुट्टै उस हुनुपर्छ जस्तो लागेको छ मलाई चाहिँ।
छुट्टै पेज हुनुपर्छ, छुट्टै उस हुनुपर्छ जस्तो लाग्यो है त मलाई। एकचोटि ट्राई गरी हेरौँ है त, यसलाई एकचोटि फेरि डाउनलोड गरौँ। यो चाहिँ लिङ्कडिनको लागि भनेर डाउनलोड गरौँ, सरी सबै आउने भयो त, यसलाई चाहिँ क्यान्सल गरौँ हामी। ए लिङ्कडिनको लागि एफबीकै लागि है त, नेमिङ कन्भेन्सन यही छोडिदिउँ अहिलेलाई, छोडिदिउँ है। सो ओके, हामी यसलाई चेन्ज गर्नको लागि चाहिँ डिजिटल विशालमा जानुपर्ने हुन्छ। यसरी ब्याक भएर एडिट कभरमा चाहिँ अपलोड न्यू फोटो हाल्नुपर्ने हुन्छ। सो लगभग अब चाहिँ मिल्यो जस्तो लाग्यो है त मलाई, अब चाहिँ राम्रो देखियो जस्तो लाग्यो है त अलिकति। यसको प्रोपर साइज हुन्छ है, त्यो प्रोपर साइजमै काम गर्नु होला तपाईँहरू। What is the proper size of Facebook business page भन्ने कुराहरू आउँछ। ल यसरी चाहिँ एउटा पेज क्रिएट गर्नुपर्ने हुन्छ अनि यसरी चाहिँ लिङ्कडिन प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि just like that Instagram page पनि तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ। It's too much easy है। इन्स्टाग्राम पेज क्रिएट गरेर इन्स्टाग्राम पेज क्रिएट गर्न पनि एकदम इजी छ। अनि तपाईँहरूले त्यहाँनिर क्रिएटर र बिजनेस भनेर देख्नुहुन्छ। तपाईँहरू चाहिँ बिजनेस अथवा क्रिएटर एकाउन्ट जे गर्दा पनि भयो। त्यसपछि तपाईँहरूलाई इन्साइट्स आउँछ है त। त्यो कुराहरू भयो। मैले तपाईँहरूलाई रिसोर्सेस यहाँनिर अलरेडी पठाइदिइसकेँ होइन, लाइक कसरी गर्ने भन्ने कुराहरू। ल ओके, ल यहाँबाट चाहिँ त्यो कुराहरू हेर्नु होला। कन्टेन्ट क्रिएटिङ गाइडहरू छ यहाँनिर होइन। So create an Instagram profile, अब इन्स्टाग्राम कसरी प्रोफाइल कसरी बनाउने, create a 3 coming soon post for the company होइन, कमिङ सुन पोस्ट बनाउन सक्नुहुन्छ तपाईँहरूले। Create a 5 stories for Instagram, create 3 post with relevant pictures. अनि यस्तो खालको यो चाहिँ तपाईँहरूको एसाइनमेन्ट भयो। अनि एउटा तपाईँहरूको केही एक्चुअलमा छैन भने त्यसलाई इमेजिन गरेर पनि त्यो टास्कहरू चाहिँ कम्प्लिट गर्नु होला होइन। अनि अर्को भनेको चाहिँ टिकटकको लागि छ, टिकटकको प्रोफाइल पनि क्रिएट गर्नु होला अनि प्रोफाइल पिक्चर पनि टिकटकको लागि बनाउनु होला। It's a professional account of the expertise or knowledge, have a clear picture of the picture image होइन, प्रोफाइल पिक्चर अनि अपडेट डिस्क्रिप्सनहरू, ब्रेन स्टर्म होइन, 5 देखि 10 वटा कन्टेन्ट आइडियाजहरू ब्रेन स्टर्मिङ गर्नु। क्रिएट 3 टिकटक पोस्ट होइन, फर इक्जाम्पल नम्बर, तपाईँहरू जब पनि टिकटकमा पोस्ट गर्नुहुन्छ त्यति बेला तपाईँहरूले हुक्सहरू क्रिएट गर्नुपर्ने हुन्छ। सो हुक्सहरू कसरी क्रिएट गर्ने भन्दाखेरि नम्बर अफ the hooks होइन, example there are 366 private hospitals in Nepal, there are 366 private hospitals in Nepal but no one is providing the better health service quality होइन। यो बेटर हेल्थ सर्भिस क्वालिटी नदिनुको 5वटा रिजनहरू चाहिँ भन्दैछु भनेको छु। नम्बर्सको हुक्सहरू युज गर्ने होइन। लिस्टिकल्समा 10 things not to do while buying a new phone, here are 10 things not to do while buying a new phone. यसरी चाहिँ तपाईँहरूले हुक बनाउनु पर्ने हुन्छ। समथिङ मुभिङ टेक्स्ट होइन, अब टेक्स्टहरू मुभ भइरहेको अथवा क्यामेराको मुभमेन्टहरू, त्यो पनि भिजुअल हुक भन्छ के होइन। के भन्छ अरे यो भनेको टेक्स्ट हुकहरू भयो। कुनै कुनै भिजुअल हुक पनि हुन्छ, जस्तो तपाईँहरूले भिडियो खोल्दा बित्तिकै स्वाट्ट गरेर आवाज आउने, अडियोले अट्र्याक्ट गरिरहेको हुन्छ, त्यो भिडियोमा प्ले भएको केही न केही एनिमेसनले अट्र्याक्ट गरिरहेको हुन्छ, अथवा टेक्स्टले चाहिँ तपाईँहरूलाई के गरिरहेको हुन्छ, अट्र्याक्ट गरिरहेको हुन्छ है त। Something that grab attention can be a beautiful space something. तपाईँले भिडियो बनाउँदै गर्दाखेरि केही कुरा अट्र्याक्टिभ हुनु पऱ्यो कि सुरुमा 30 सेकेन्डमा चाहिँ तपाईँहरूले केही न केही मान्छेको उसलाई चाहिँ क्याप्चर गर्नु पर्यो है त। Strong proofs always attract attention. Example, पढेर मात्र केही हुँदैन, हुन्न, पढेर मात्र हुन्छ। सो पढेर मात्र केही हुँदैन, पढेर मात्र हुन्छ। यदि तपाईँहरू लाग्छ भने लाइक यस्तो खालको टक, यसरी चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो, हुकलाई चाहिँ सुरु गर्नु पर्यो। अब body of the content, body of the भिडियोमा चाहिँ के गर्ने भन्दाखेरि the main portion of the video should be moving with different frames, text, image होइन।
त्यति बेला पनि तपाईँहरू स्टेबल हुनु भएन कि होइन। तपाईँको कनेक्ट एडिटिङ्सहरू राम्रो हुनु पर्यो। यहाँनिर के सर्ट क्लिप रेकर्डिङ गर्ने, फेरि अर्को लोकेसनमा रेकर्डिङ गरेर त्यसलाई जोडेर गर्ने होइन, अनि इन्फर्मेसन त्यही अनुसार दिँदै जाने होइन। लास्टमा चाहिँ कल टु एक्सन दिनु पऱ्यो। कल टु एक्सन भनेको चाहिँ यो video it should help people to take some kind of action के। तपाईँको भिडियो चाहिँ लास्टमा चाहिँ केही न केही एक्सन चाहिँ दिनुपर्ने हुन्छ कि। That is people should like, comment or save. मान्छेले कि त लाइक गर्नु पऱ्यो, कि कमेन्ट गर्नु पऱ्यो, कि सेभ गर्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि यो कुरा जति मान्छेले थाहा पाउनु भयो उति नै हाम्रो इन्डस्ट्री बेटर हुनेछ है त। तपाईँलाई के लाग्छ त, यसरी सोच्ने कि तपाईँलाई के लाग्छ होला त भनेर उनीहरूको राय सोध्ने। अनि मान्छेहरूलाई चाहिँ आफूले जानेको कुराहरू चाहिँ कति बेला फालौ फालौ हुन्छ अरे कि होइन। तपाईँले चाहिँ राय सोध्ने होइन, अनि त्यसपछि गएर मान्छेहरूले त्यहाँनिर आफ्नो ओपिनियन्सहरू दिन्छ, जसले गर्दा इन्गेजमेन्ट बढ्छ। इन्गेजमेन्ट बढेपछि के बढ्छ, रिच बढ्छ है त। यस्तो कुराहरू हुन्छ। थिङ्स टु बी कन्सिडर होइन, लाइटिङ should be good होइन, लाइटिङ राम्रो हुनु पर्यो। Sound should be great, sound एकदमै राम्रो हुनु पर्यो। Your content should be fast paced and highly informative, inspiring, entertaining. के हुनु पर्यो, एकदमै हाइली पेस्ड, एकदमै गएर हेलो नमस्ते, मेरो नाम विशाल रिजाल, म चाहिँ आज तपाईँहरूलाई केही कुरा भन्न गएर यस्तो कुरा चाहिँ काम गर्दैन है त। सो के गर्नु पर्यो, हुकबाट मान्छेले ग्र्याब गर्नु पर्यो, एडिटिङ्सहरू सबै कुराहरूले चाहिँ मान्छेले अट्र्याक्ट गरिराख्नु पर्यो र त्यही अनुसार तपाईँको कन्टेन्ट पनि हुनु पर्यो। People should be feel gratified, happy, sad or emotional from the video. केही न केही चाहिँ इमोसनले चाहिँ तपाईँहरूले ट्रिगर गर्न सक्नु पर्यो। यो कुराहरू हामीले कन्टेन्ट मार्केटिङमा पनि हेरेको थियौँ। यो चाहिँ के भयो, टिकटक मार्केटिङको पार्ट भयो। टिकटक मार्केटिङको पार्ट भन्दै गर्दाखेरि इन्स्टाग्रामको रिल्समा पनि सेम कुरा लागु हुन्छ है त। के कुरा लागु हुन्छ, इन्स्टाग्रामको रिल्समा पनि के हुन्छ, सेम टु सेम यस्तै कुरा लागु हुन्छ। सो यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। डिफ्रेन्ट डिफ्रेन्ट पेजेसहरू खोल्नु होइन, लोगोजहरू बनाउनु, कभर इमेजहरू बनाउनु, ग्राइन्ड गर्नु, यदि केही छैन भने जस्ट प्र्याक्टिकलको लागि भए पनि बनाउनु, पोस्टहरू क्रिएट गर्नु, स्टोरिजहरू क्रिएट गर्नु, त्यो कुराहरू हाल्नु, इन्भाइट गर्नु होइन। सो यो काम चाहिँ तपाईँहरूले गर्नु पर्यो त। इनिसियल स्टेप भनेको जहिले पनि यही हुन्छ। अब यही गर्नु भएन भने त योभन्दा पछाडिको केही बुझिँदैन पनि अनि मजा पनि आउँदैन है त। सो तपाईँहरूले एटलिस्ट पेज चाहिँ के गर्नु पर्यो, क्रिएट गर्नु पर्यो अनि इमेजिनेरी पोस्टहरू बनाएर हाल्दा पनि भयो। जस्तो मैले डिजिटल विशालको लागि पेज बनाउन खोजिरहेको थिएँ, सो मैले बनाएँ है त। सो त्यस्तै गरी हामी एक दिन चाहिँ युट्युबलाई मात्र दिने भनेका छौँ होइन। सो यति छ है त। सो आजलाई हामीले गर्नुपर्ने यो कुराहरू भइहाल्यो होइन। तपाईँहरूले यति कुराहरू हामीले आज हेर्छौँ भनेको थियौँ, यो कुराहरू हेऱ्यौँ र तपाईँहरूलाई मैले रिसोर्सेस यहाँनिर पठाइदिइ नै हालेँ। सो तपाईँहरूको काम भनेको चाहिँ टिकटक एकाउन्ट बनाउने, त्यसलाई कसरी बिजनेस एकाउन्ट बनाउने त्यो कुराहरू हेर्ने, इन्स्टाग्राम एकाउन्ट बनाउने, कसरी त्यसलाई बिजनेस एकाउन्ट बनाउने, त्यो लोगोजहरू बनाउनु, बायोजहरू लेख्न सिक्नुहोस् होइन, स्टोरिज, हाइलाइट्स, एभ्रिथिङ कुराहरू चाहिँ तपाईँहरूले गर्नुपर्ने हुनेछ। Is that clear? I hope is that clear है। सो प्र्याक्टिकल इम्प्लिमेन्टेसन नै हो है त सबैभन्दा मेन के भनेको। सो तपाईँहरूले डिजिटल मार्केटिङको डिजिटल विशालको जस्तै डिजिटल निकिता भनेर यसरी पनि बनाउन सकियो है त। भेरी नाइस है त। सो तपाईँहरू अरूले पनि गर्नु होला होइन यो कुराहरू। हामी बिस्तारै बिस्तारै लास्ट लास्टतिर आउँदैछौँ है त। सो तपाईँहरूले फेसबुकमा ग्रुप्सहरू बनाउन आउँछ कि आउँदैन होइन, ग्रुप्सहरू पनि बनाउन सक्नुहुन्छ, तपाईँहरूलाई एकदमै हेल्पफुल हुन्छ है त। ग्रुप्सहरू क्रिएट गर्नु पऱ्यो भने नि यहाँ जाने अनि ग्रुप्समा जाने हो है त। सो ग्रुपको नेम बनाउँ है त हामी एउटा डिजिटल विशाल है त। प्राइभेसी कन्सर्नको लागि only member can see who is in the group, what they have post, यो कुरा हुन्छ है त। जो मान्छे यहीँ छ, visibility only member can find this group, anyone can find this group है त। मेम्बरले मात्र होइन, जसले पनि फाइन्ड गर्नु पर्यो, तर हामीभित्रको कन्टेन्ट चाहिँ मेम्बर्सले मात्रै हेर्न पाउनु भयो, सक्यो। ग्रुप बन्यो है त गाइज, डिजिटल विशाल भन्ने एउटा ग्रुप बन्यो है त। सो अब यसमा तपाईँहरूलाई के गर्न सकिन्छ भन्दाखेरि म तपाईँहरूलाई यसमा इन्भाइट गर्छु है त। ओके, सो यसमा चाहिँ यो डिजिटल विशाल भन्नेलाई चाहिँ साँच्चीकै एक्टिभ लिएर जानुपर्छ है त। डिजिटल मार्केटिङको टिप्स एन्ड टिप्सहरू कुराहरू चाहिँ यहाँनिर सेयर गर्नुपर्ने हुन्छ।
मेम्बरको रिक्वेस्टहरू यहाँनिर आउँछ होइन। यसलाई चाहिँ इग्नोर गर्न, मेम्बरसिप क्वेसन्सहरू पनि हामीले यहाँनिर लिन सकिन्छ लिड्सको लागि होइन। सो स्केड्युलहरू गर्न मिल्यो अनि धेरै कुराहरू चाहिँ गर्न मिल्छ है त। ग्रुपको रुल्सहरू बनाउन मिल्यो, त्यसपछि गएर धेरै कुराहरू चाहिँ यसबाट हामीले गर्न सक्छौँ। कहाँ बन्यो यहाँ यो पेजभित्र गएर ग्रुप बन्यो क्या हो? सो यो कुराहरू छ होइन। म तपाईँहरूलाई अझै रिसोर्सेस ओके कहाँ भयो, किन तपाईँले डाउनलोड गर्न मिलेन कि प्रिमियम भर्जन लाग्यो? तपाईँलाई म वाट्सएपमा पठाइदिएँ है त। जेपिजीमा होइन, पिएनजीमा डाउनलोड गरौँ। ल ठिकै छ है त। सो तपाईँहरूले चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पर्यो होइन, पेजेसहरू क्रिएट गर्नु पर्यो। तपाईँहरूलाई मैले आज अझै फेसबुकको बारेमा अलि धेरै कुराहरू पनि मैले भनिसकेँ होइन। फर्स्ट स्टेप भनेको चाहिँ त्यही नै हुन्छ है त। ल स्टन है त। अनि सबै कुराहरू चाहिँ म अब यहाँनिर राखिदिइ नै हालेको छु। सो केही न केही इम्प्लिमेन्टेसन चाहिँ गर्नु पर्यो। तपाईँहरूको एसाइनमेन्ट भनेको चाहिँ मैले तपाईँहरूलाई एसाइनमेन्ट अघि दिइसकेँ, जुन कुराहरू मैले भनेको थिएँ त्यो कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो। राम्रो खालको युजर नेम, राम्रो बायो है, सबै कुरा म्याटर गर्छ है। युजर नेम मैले किन चेन्ज गरिहालेको, त्यहाँनिर ऱ्यान्डमली पिएच यहाँ यो क्वेसन मार्क के के लामो आइरहेको थियो नि त। सो मैले चाहिँ इन्स्ट्यान्टली चेन्ज गरेको है त, त्यही भएर। सो कसैले केही क्वेरिजहरू छ भने चाहिँ युज गरौँ होइन। सो सबैभन्दा सुरुमा चाहिँ हामी पेजेस भनेको के रहेछ, फेसबुकले कसरी काम गर्दो रहेछ, के रहेछ भन्ने कुराहरू बुझ्यौँ। पेजेसहरू कसरी क्रिएट गर्ने त्यो कुराहरू हेऱ्यौँ, लिङ्कडिन पेजेसहरू। सो लिङ्कडिन भनेको यस्तो प्लेटफर्म हो जुन चाहिँ प्रोफेसनल्सको लागि युज हुन्छ होइन। सो तपाईँहरू चाहिँ त्यहाँनिर बिजनेस पेज गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँनिर तपाईँहरूले हायरिङ्सहरू गर्न मिल्यो होइन। हायरिङ एकदमै इजी हुन्छ लिङ्कडिनको थ्रुबाट, कम्पनीको पेज भयो भने। अनि त्यसपछि गएर अझै धेरै कुराहरू चाहिँ त्यहाँबाट कम्पनीले गर्नुपर्ने धेरै कुराहरू चाहिँ त्यहाँबाट गर्न मिल्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। अनि आफ्नो लागि इन्स्टाग्राम पेज बनाउनु होला, जसरी मैले लर्न डिएम विथ विशाल भनेको जस्तै आफ्नै जे सिक्नु भयो नि यो 30 दिनमा 30वटा कुरालाई चाहिँ एज अ कन्टेन्ट सेयर गर्न पनि पाइयो कि, 30वटा कुरालाई चाहिँ एज अ कन्टेन्ट सेयर गर्न पनि पाइयो भन्ने कुराहरू हुन्छ होइन। त्यो सँगसँगै अझै तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो। 5वटा पोस्ट, 5वटा स्टोरिजहरू गर्नु होइन। तपाईँहरूलाई अब स्टोरिज बनाउन आउँदैन भने भेरी इजी है त। स्टोरिज, इन्स्टाग्राम स्टोरिज भनेर सर्च गर्नु, अनि स्टोरिज भनेर सर्च गर्नु, स्टोरी भनेर सर्च गर्नु, यहाँनिर टेम्प्लेट्सहरू टन्नै आउँछ नि। स्टोरिज, ओके, इन्स्टाग्राम स्टोरी भन्नु पर्यो है त। स्टोरी इन्स्टाग्राम भनेर, ओके। सो इन्स्टाग्रामको लागि स्टोरी आइडिया आयो है त। Look, you can create story है त आफ्नो ब्रान्डको लागि। यस्तो यस्तो राम्रो टेम्प्लेट्सहरू छ है त्यहाँबाट। सो ओके, आजलाई हामी छुट्यौँ होला होइन। सो प्र्याक्टिस गर्नु, रिसोर्सेसहरू पढ्नु, हेर्नु।
सबै कुराहरू हेर्नु है त।